तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
क्ल्याप गरिदिनु न हौ साथीहरू।
इतिहास पल्टाएर हेर्दा हाम्रो देश बिर्खालीको मुलुक हो, तर यस वीर गोर्खालीको मुलुकमा सीता र भृकुटी जस्ता नारीले जन्म लिएको मुलुकमा आज बलात्कार र महिला हस्तक्षेपले आसमान छुँदैछ।
किस गर्दाखेरिको पहिलो एक्सपिरियन्स कस्तो थियो?
नर्भस थिएँ सानोमा।
नमस्ते, आरबिटी नेपाल अर्थात् रोयल ब्रान्ड टिभी नेपालमा स्वागत छ। म छु साथमा निरज खड्का। म अहिले नेपालगञ्जको प्राङ्गणमा छु र हामी कुराकानी गर्न गइरहेका छौँ Mister and Miss Star of Nepalgunj 2076 का विनर एवं फर्स्ट रनर अप। उहाँहरूलाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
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 ओके, तपाईँको परिचय आफ्नो छोटकरीमा दिनुहोस् न।
मेरो नाम स्मृति बन्सी फ्रम विशालनगर चोक।
तपाईँको title?
I am the winner of Miss Star of Nepalgunj.
तपाईँको?
म प्रस्ताव राज आचार्य यही नेपालगञ्जबाट। I am the winner of Mister and Miss Star of Nepalgunj अनि sub title holder Mister Confident.
Okay, कन्फिडेन्सका साथ तपाईँ भन्दै हुनुहुन्छ। तपाईँतिर आयो, तपाईँको परिचय?
My name is Regina Thapa from Nepalgunj. म चाहिँ पब्लिक विनर।
ओके।
मेरो नाम नितेश नेपाली, म यही नेपालगञ्जमा बस्छु र म यो Mister and Miss Star of नेपालगञ्जको first runner up र मेरो sub title Mister Discipline and Mister Talent.
Okay, तपाईँहरू फर्स्ट रनर अप हुनुहुन्छ भने तपाईँहरू विनर हुनुहुन्छ है।
हजुर,
सो तपाईँहरू विनर हुनुभएको छ, तपाईँहरू फर्स्ट रनर अप हुनुभएको छ, त्यसको लागि सर्वप्रथम कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
thank you.
Thank you.
Thank you.
Thank you sir.
Okay, जस्तो Mister and Miss Star of Nepalgunj 2076 winner हुनुभएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ
एकदमै खुसी लागिरहेको छ।
तपाईँलाई?
मलाई पनि खुसी लागिरहेको छ।
जस्तो Mister and Miss Star of Nepalgunj त्यति धेरै सोहरू छ, यो नै किन रोज्नुभयो?
अब संसारमा कतिपय मानिसहरू हुन्छन् तर आफ्नो आमा बुवा जस्तो उत्कृष्ट हुन्छन्। त्यसै गरी हाम्रो यो Mister and Miss Star of नेपालगञ्जको एउटा परिवार जस्तो भएर आफ्नो माया गर्नुभयो र हामीमा भएको कमी कमजोरी त्यो उघारेर त्यसलाई सुधार्नुभयो। अनि यहाँ आफूभन्दा धेरै टाढा सुजित सरलाई बोलाएर हामी त्यो कमी कमजोरीलाई पुरा गरेर आज यहाँसम्म यो स्टेजमा पुगाउनु भयो र धेरै अपर्च्युनिटी दिनुभयो त्यसको लागि।
ओके ओके, तपाईँहरूको जस्तो ट्रेनिङको सेसन्स एक महिनाको थियो जस्तो लाग्यो। सो त्यति अवधिभरिमा तपाईँले के के सिक्नुभयो, कहाँ कहाँ जानुभयो, केही भनिदिनुहुन्छ?
म चाहिँ यहाँ फर्स्टमा आएको बेलामा चाहिँ मोटिभेसन क्लास पाएको थिएँ, जसमा कारण मलाई बहुत रमाइलो लाग्यो।
हजुर,
र हामीहरू वृद्धाश्रम गएका थियौँ, जहाँ मेरो आमा जस्तै बाबा जस्तै कति रमाइलो बच्चा बच्चीहरू थिए, जसमा गएर मैले आफ्नो आमा बुवा जस्तै पीडाहरू चाहिँ देखेँ। कति रुनुभयो हामीलाई देखेर, मलाई बहुत खुसी लाग्यो त्यहाँ गएर।
त्यहाँदेखि तपाईँले धेरै कुरा सिक्नुभयो होला, धेरै मोटिभेट हुनुभयो होला। मैले पनि देश र समाजको लागि केही गर्छु भन्ने एउटा भावना जाग्यो होला है।
हजुर।
साथसाथै परिवारको लागि पनि केही गर्छु भन्ने भावना चाहिँ पक्कै जाग्यो होला।
हजुर।
ओके, ठिक छ, तपाईँतिर आएँ है। स्याड हुनुहुन्छ कि क्या हो?
छैन।
ओके, छैन नि, कन्फिडेन्ट छ नि?
Yes sir.
Okay, तपाईँले त्यस मोडलिङ फिल्डमा तपाईँ इन्भल्भ हुनुभयो, एज यो एउटा मोडलिङको एउटा करियर बनाउने एउटा स्टेप हो होइन, त्यहाँ के के सिक्नुभयो त्यसबाहेक?
मैले एउटा मोडल जहिले पनि डिसिप्लिनमा बस्नुपर्छ भन्ने सिकेँ। यदि ममा ट्यालेन्ट छ र म डिसिप्लिन छैन भने मैले सफलता हासिल गर्दैन।
ओके, जस्तो तपाईँको विचारमा यो मोडलिङ फिल्डमा अथवा यो ब्युटी पेजेन्टहरूमा पार्टिसिपेट हुँदाखेरि अथवा इन्भल्भ हुँदाखेरि के कुरामा प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको विचार के हो?
मेरो विचारमा यसमा हामीले इन्भल्भ भयौँ भने आफ्नो आफ्नो कन्फिडेन्ट लेभल बढ्छ र आफ्नो समाजमा आफ्नो एउटा छुट्टै पहिचान बन्छ र त्यही हो।
ओके, ठिक छ, तपाईँको विचार पनि राम्रो लाग्यो। तपाईँतिर आएँ है, जस्तो यो त्यहाँ धेरै भनौँ न त्यहाँ पब्लिक इन्टरेक्सनदेखि लिएर सेलिब्रेटी इन्टरेक्सन भएको थियो होला, को को सेलिब्रेटीसँग भेट्नुभयो, के के कुराहरू गर्नुभयो, के के एक्टिभिटिजहरू गर्नुभयो त्यो 30 दिनको अवधिभरिमा?
मैले भेट्न त धेरैसँग भेटेँ, खासैको नाम बढी थाहा पाउन सकिनँ मैले। तर भनौँ भने मलाई सरहरूले यति धेरै चिजहरू सिकाउनु भयो, सायद म लाइफमा पनि उहाँलाई बिर्सिन्न होला। अनि मलाई लाग्छ म सायद केही गर्न सक्छु अगाडि गएर उहाँले सिकाएको सोच लिएर। अरू चाहिँ यसै भनौँ अरू धेरैसँग
ओके, मैले एउटा कुरा भन्न छुट्याएँ जस्तो लाग्यो। म चाहिँ नेपालको सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्जमा रहेको छु। सो म मेरो खलखल पसिना आइरहेको छ। फर्स्ट टाइम अब जस्तो गर्मी ठाउँमा म बसेर इन्टरभ्यू लिइरहेको छु, यो मेरो फर्स्ट टाइम हो। सो माइन्ड नगरिदिनु होला। तपाईँतिर आएँ, जस्तो मोडलिङ फिल्डमा तपाईँ इन्भल्भ हुनु भइसकेको छ, सायद तपाईँले यसमा करियर बनाउनु हुन्छ या हुन्न, तपाईँको यो पछिको आफ्नो कुरा हो। यसमा के करियर बन्छ जस्तो लाग्छ? यसमा के स्कोप छ जस्तो लाग्छ तपाईँलाई?
अवश्य भन्छ जस्तो लाग्छ। उहाँ हाम्रो गणेश सरले एकदमै राम्रो हामीहरूलाई प्लेटफर्म दिइराख्नु भएको छ।
हजुर,
आफूले नगरेको चाहिँ हाम्रो उहाँको स्टुडेन्टले गरून् भन्ने सोचले उहाँले हामीलाई अगाडि बढाइराख्नु भएको छ। विभिन्न प्रकारका अपर्च्युनिटीहरू दिइराख्नु भएको छ। अघि न भर्खर पनि हाम्रो अपर्च्युनिटीको लागि कुरा भइरहेको छ।
ओके, तपाईँले प्लेटफर्मको कुरा निकालिहाल्नुभयो है। तपाईँले एज अ फर्स्ट रनरअप हुनुहुन्छ, तपाईँले चाहिँ के के अपर्च्युनिटिज पाउनुहुन्छ?
अब उहाँहरूले अब कति ठाउँ प्रोग्रामहरू भएपछि तिमीहरूलाई भेटाउन, भेटघाट चिनाउन र जज बजाउन पनि लग्छु भन्नुभएको छ।
ओके, एज अ तपाईँ टाइटल विनर हुनुहुन्छ है, तपाईँहरूलाई चाहिँ के के अफर छ, के के अपर्च्युनिटिजहरू प्रोभाइड गर्नुहुन्छ?
हामीहरूले दुईवटा म्युजिक भिडियो खेल्छौँ होला, अनि अरू डिफ्रेन्ट 1 इयरको कन्ट्याक्ट छ हामीहरूको।
हजुर हजुर,
अनि हामीहरूले अपर्च्युनिटी पाइरहेको हुन्छौँ जज बन्ने अनि गेस्टहरू।
ओके, तपाईँ यसमा केही थपिदिनु चाहनुहुन्छ तपाईँलाई थाहा भएको कुरा?
त्यही नै हो, अरू भन्न बित्तिकै त हुँदैन, मतलब अपर्च्युनिटी बिस्तारै बिस्तारै पाइरहेको हुन्छ धेरै ठाउँ।
ओके, ठिक छ। अब यो जस्तो यो माहौललाई, यो कुराकानीलाई अर्कैतिर मोड्न चाहे है, कि सर्ट क्वेसन, ऱ्यापिड क्वेसनको राउन्डमा लग्न चाहे तपाईँहरूलाई, म के क्वेसन सोध्छु त्यसलाई सर्टमा दिनु होला त एन्सर।
Yes sir.
तपाईँको नाम के हो?
स्मृति बन्सी।
हो, यो नामको अर्थ के हो?
सम्झना।
सम्झना। कसले सम्झिन्छ हौ तपाईँलाई?
थाहा छैन।
ओके, तपाईँको सम्मान स्पेसल छ कि छैन अहिलेसम्म?
My mom.
My मम बाहेक
मम बाहेक सिस्टर।
त्यस्तो नि हुन्छ, मैले लभको कुरा गर्दैछु, अहिलेसम्म छैन?
लभ त कोही छैन नै, अब भर्खर त बच्चा हो कहाँ।
ओके, तपाईँको प्रेम कति वर्षको उमेरमा तपाईँले प्राप्त गर्नुभयो अथवा रिलेसनमा बस्नुभयो अथवा लभ एफेयर चल्यो भनौँ न?
छैन।
अहिलेसम्म लभ परेको छैन। ओ my God, अहिलेको जेनेरेसनको बालबालिका भनौँ या युवाहरू अहिलेसम्म लभ एफेयर परेको छैन। हेर्नु दर्शकबिन, उहाँले झुटो बोल्यो कि साँचो बोल्यो, तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ। ओके, तपाईँतिर आएँ, तपाईँ ड्याडी र मम्मीमध्ये तपाईँ कसको प्यारो हुनुहुन्छ?
मम्मी।
मम्मीको प्यारो हुनुहुन्छ, किन?
अब किनभने उहाँले हामीलाई यो सृष्टि देखाउनु भएको हो। हाँसी खुसी हामीलाई दुःख कटाउँदै आफ्नो स्ट्रगलतिर लागेर कसरी अगाडि बढ्ने र यहाँ उहाँले नै गर्दा आज यहाँसम्म पुगेको छु, त्यो कारण।
तपाईँ यति सानो हुनुहुन्छ, अहिलेसम्म स्मोकिङ गर्नुभएको छ?
हजुर, म गरेको छैन, केही पनि गरेको छैन मैले।
अल्कोहल इन्ट्रेस्ट हुनुहुन्छ?
म इन्ट्रेस्ट नै छैन।
डाइरेक्ट
हजुर, मलाई यो सब मन पर्दैन।
लिप्स हेर्दा त तपाईँले स्मोकिङ गर्नुहुन्छ, अल्कोहल गर्नुहुन्छ जस्तो देखिन्छ त।
त्यो भर्खर मेकअपको ऊ लगाइदिनु।
ए, मेकअपलाई दोष दिनुहुन्छ?
हजुर,
ओके, केही रमाइलो गर्दै थिएँ, तपाईँतिर आएँ है। जस्तो तपाईँको शरीरको होइन, यदि तपाईँले कुनै अङ्ग चेन्ज गर्न चाहनुभयो भने कुन चाहिँ अङ्ग तपाईँले चेन्ज गर्न इन्ट्रेस्ट हुनुहुन्छ?
आँखा।
आँखा। किन आँखा तपाईँलाई राम्रो लाग्दैन तपाईँको शरीरको?
मनपर्छ, त्यही नि।
ओके, तपाईँले यही प्रश्न मैले राखेँ भने तपाईँलाई यदि शरीरको कुनै अङ्ग चेन्ज गर्न इन्ट्रेस्ट हुनुहुन्छ अथवा अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ के गर्न चाहनुहुन्छ?
मैले आफ्नो नाक परिवर्तन गर्न चाहन्थेँ।
नाक परिवर्तन गर्न चाहनुहुन्छ? यति राम्रो नाक चाहिँ किन?
नाक राम्रो भए पनि यो हल्का रातो हुन्छ धेरै जाडो महिनातिर, अनि यो हल्का उठेको पनि छ।
अरू केही वास्तविकता त छैन नि लुकेको, किनभने नाकै परिवर्तन गर्नुपर्ने। के साथीहरूले चुच्चो भयो भने जिस्काउँछ कि के केही?
होइन, जिस्काउन आफैलाई ऐना हेर्दा हल्का अर्कै लाग्छ क्या नाक, त्यही भएर।
ओके, तपाईँको विचार छुट्टै छ भनौँ न है। तपाईँतिर आएँ म, यहाँ केही क्वेसनहरू पनि तपाईँहरूको लागि भनेर रेडी गरिराखेको थिएँ। तपाईँको खराब बानी के हो जस्तो लाग्छ?
खराब बानी अलिक चाँडै रिसाउँछु म।
तपाईँ चाँडै रिसाउनुहुन्छ, मसँग त नरिसाउनु है, म यसरी क्वेसन गरिरहेको छु है। तपाईँको चाहिँ खराब बानी के हो जस्तो लाग्छ?
मेरो खराब बानी चाहिँ म कसैसँग छिट्टै घुलमिल हुँदैन, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ यो ठाउँमा आएर, त्यही चाहिँ भन्न चाहन्छु।
जस्तो तपाईँ यदि कुनै नायकसँग डेट गर्न चाहनुहुन्छ भने नेपाली सिनेमा जगतको कुन चाहिँ नायक चुज गर्नुहुन्छ? थाहा छैन अहिलेसम्म कि फिल्मै हेर्नुहुन्न?
मलाई थाहा छैन, नेपाली हिरोहरू खासै मन पर्दैन।
ओ my God, तपाईँ भनेपछि नेपाली फिल्म इन्डस्ट्रीका कुनै पनि हिरोहरूलाई माया गर्नुहुन्न भन्ने सेन्स जान्छ नि त फेरि।
त्यति मात्र सबै राम्रो लाग्छ, म एकैचोटि चुज गर्नु पऱ्यो भने म सक्दिनँ, त्यसरी भन्न खोजेको।
ठिक छ, तपाईँको आफ्नो पर्सनल कुरा हुन्छ, नो it doesn't matter होइन भनौँ न त्यही। तपाईँतिर आएँ, तपाईँ एक्लै बस्दा के गर्नुहुन्छ? यति सानो हुनुहुन्छ
म एक्लै बस्दा मोबाइल चलाउँछु।
मात्रै?
हजुर।
ओके, तपाईँले चाहिँ के कुराले रोमान्टिक बनाउँछ?
कुराले गाना सुन्यो भने
तपाईँ त टाइटल विनर हुनुहुन्छ हो, बोल्नु न यार।
यस्तै राम्रो गानाहरू सुन्यो भने।
ओके, अब जस्तो यो ऱ्यापिड क्वेसन्सको हामी अन्त्य अन्त्यतिर आएको छौँ। अब म केही क्वेसन्स फेरि गर्न गएँ, त्यसपछि म अर्को टपिकतिर लागेँ है त। तपाईँतिर चाहे, तपाईँले अहिलेसम्म किस गर्नुभएको छ?
हजुर।
तपाईँले किस गर्नुभएको छ? किस गर्दाखेरिको पहिलो एक्सपिरियन्स कस्तो थियो?
अब नर्भस थिएँ सानोमा त।
नर्भस हुनुहुन्थ्यो? ओके,
अब
सानो हुनुहुन्थ्यो होला नि त, त्यही भएर है।
हजुर,
ओके, तपाईँतिर आयो, यति स्विट हुनुहुन्छ, हँसिलो हुनुहुन्छ है। तपाईँको बोयफ्रेन्ड छ कि छैन अहिलेसम्म?
छैन।
सिङ्गल हुनुहुन्छ है।
हजुर।
रिलेसनसिपमा बस्ने प्रोबाबिलिटी कतिको हाई छ आफ्टर विनिङ this title है फेरि?
सक्दो चाहिँ मैले भने जस्तो केटा चाहिँ भेटौँला कि भेटुन त्यो त थाहा छैन, तर म अरेन्ज म्यारेजै गर्ने भनेको छु, किनकि म आफ्नो आमा बुवाको आँसु झारेर कसैसँग जान चाहदिनँ।
ओके, भनेपछि आफ्नो फ्यामिलीलाई धेरै माया गर्नुहुन्छ जस्तो छ। हाम्रो सानो भाइतिर लाग्दैछु। तपाईँ उमेरको हिसाबले कति वर्ष पुग्नुभयो?
म 16 वर्ष पुगेँ।
भर्खर 16 वर्ष। कर्कलो उमेरमा तपाईँले कुनै केटी घरमा भित्राउनु त भएको छैन नि?
नै भित्र छैन।
प्लानिङ त गर्नुभएको छैन नि?
नै।
तपाईँले एउटा क्वेसन गर्नु चाहे, जस्तो यदि तपाईँले होइन कुनै केटासँग बिहे गर्नु लभ गर्नुभएको छ, तपाईँले एकदम मनपर्छ भने उहाँले तपाईँलाई भाग्नको लागि अफर गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
भएको थिएन,
किन? तपाईँलाई एकदम मनपर्छ कि उहाँ एकदम मनपर्छ कि उहाँदेखि बाँच्न पनि सक्नुहुन्न कि, त्यस्तो अवस्था छ भने
भएको थिएन,
भाग्नुहुन्न? किन?
किनभने म आफ्नो मम्मी बाबाको मन दुखाउन चाहदिनँ, त्यसैले।
मम्मी ड्याडीको मन दुखाउन चाहन्न भन्नुभयो। आमा ड्याडीलाई एकदम माया गर्नुहुन्छ क्या? म चाहिँ जति पनि अब जस्तो नेपालगञ्जमा उपस्थित सम्पूर्ण कन्टेस्टेन्टहरूसँग मैले कुराकानी गर्दाखेरि यसो इन्भल्भ हुँदाखेरि चाहिँ उहाँहरूको कुरा चाहिँ के आयो भने आमा बाउलाई चाहिँ धेरै माया गर्नुहुन्छ जस्तो लाग्यो है। ओके, ठिक छ, म अब कार्यक्रमको अर्कै राउन्डतिर लागेँ है। एउटा गेम खेलाउन मन लाग्यो कि तपाईँहरूलाई खेल्न चाहनुहुन्छ? रेडी?
Yes sir.
तर त्योभन्दा पहिला मैले एउटा केही कुरा छुट्याएँ जस्तो लाग्यो। तपाईँहरूको हबी के हो भनिदिनुहोस् त।
सिङ्गिङ।
तपाईँको
यत्तिकै पब्लिक स्पिकर।
पब्लिक स्पिकर हुनुहुन्छ। ओके, केही बोलेर देखाउनुपर्छ है तपाईँले। तपाईँको
मेरो एउटा फुटबलर भन्नु छ।
फुटबलर बन्ने इच्छा छ तपाईँको। ओके, मोडलिङ हबी पनि मोडलिङ हुन्छ?
मोडलिङ। हजुर।
ओके, ठिक छ, तपाईँको विचारलाई हामी सम्मान गर्छौँ। अब अर्को क्वेसनतिर लागेँ। तपाईँ जस्तो त्यहाँ अब पार्टी के अरे एक महिनासम्मको ट्रेनिङ थियो, तपाईँले त्यहाँ ट्यालेन्ट राउन्ड पनि हुन्छ भन्ने मैले सुन्नमा आएको थियो भनौँ न। सो तपाईँले ट्यालेन्ट राउन्डमा के गर्नुभएको थियो?
सिङ्गिङ गरेको थिएँ।
सिङ्गिङ गर्नुभएको थियो?
हजुर।
के गीत गाउनुभएको थियो?
पिरतीको मिठो तिर्सना।
ओके, अहिले हामी उहाँको गीत पनि सुन्छौँ है।
कहीँ पनि नभाग्नु होला है। ओके, तपाईँले के गर्नुभएको थियो?
मैले स्पिच भनेको थिएँ।
स्पिच के रिलेटेड भन्नुभएको थियो?
नेपाल र यहाँको वातावरण।
यहाँको बारे त यहाँ त अलिकति ठिकै छ है नेपालगञ्जको वातावरण। काठमाडौँमा आउनु भएको छ?
वातावरण मतलब सामाजिक तरिकाले।
ओके, मैले बुझेँ, तर काठमाडौँ आउनु भएको छ?
आएछु।
त्यहाँको वातावरण कस्तो लाग्छ, त्यहाँको इन्भाइरोमेन्ट?
राम्रो लाग्छ, तर पोल्युटेड छ।
ओके, मैले भन्न खोजेको त्यही थिएँ। तपाईँले के गर्नुभएको थियो?
मैले बेली डान्स गरेको थिएँ।
बेली डान्स गर्नुभएको थियो। यस्तो खतरा गर्नुहुन्छ क्या?
ट्राई त गरेको थिएँ, अब होप राम्रै भयो होला।
ओके, तपाईँ
मैले लिरिकल डान्स नाचेको थिएँ आँखामा पट्टी लाएर।
आँखामा पट्टी लगाएर लिरिकल डान्स गर्नुभएको थियो। ओ my God, कसरी डान्स गर्नुभयो? लड्नु भएन भने?
नै अब पाइलाहरू गिनेर पहिला स्टेजहरू पाइलामा गिनेको थिएँ, यो गर्दा यो हुन्छ भनेर।
ओके, ठिक छ। अब तपाईँले सिङ्गिङ गर्नुभएको थियो भन्नुभयो, गीत गाउनु भन्नुभएको थियो। र गीत नगाइकन त कहाँ जान्छ र, होइन र? दर्शकबिन, तपाईँहरू पनि उहाँको गीत सुन्न एकदम इच्छुक हुनुहुन्छ होला। एउटा हाम्रो दर्शक महानुभावलाई एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न त।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सजै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
क्ल्याप गरिदिउँ न हौ साथीहरू।
Thank you.
Oh my God, उहाँ त नेपाल आइडलमा जानुपर्ने मान्छे। भोइस अफ the के अरे भोइस अफ नेपाल पनि सुरु भइरहेको छ। केही अब जस्तो मङ्सिरमा सायद मैले सुन्नमा आएको चाहिँ नेपाल आइडल पनि हुन गइरहेको छ। के यसमा पार्टिसिपेट हुने तपाईँको इच्छा छैन?
छ, अवश्य छ।
ओभियसली तपाईँ चाहिँ इन्भल्भ हुनु होला है।
हस्,
भोइस चाहिँ स्विट लाग्यो है मलाई चाहिँ।
हस्।
तपाईँले पब्लिक स्पिकिङ गर्नुभएको भन्नुभएको थियो होइन? कि एउटा सर्ट गरेर देखाइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई, Short speech.
हस्। इतिहास पल्टाएर हेर्दा हाम्रो देश बिर्खालीको मुलुक हो, तर यस वीर गोर्खालीको मुलुकमा सीता र भृकुटी जस्ता नारीले जन्म लिएको मुलुकमा आज बलात्कार र महिला हस्तक्षेपले आसमान छुँदैछ। के हामी नेपालीहरू यति कमजोर भइसकेका छौँ, आफ्नो नारीहरूको संरक्षण गर्न सक्दैनौँ? आउनुहोस्, परिवर्तन ल्याऊ, सुरुवात हजुर र मबाटै गरौँ। धन्यवाद।
Oh my God, एकदम मार्मिक र देशभक्त स्पिच दिनुभयो है, खुसी लाग्यो मलाई चाहिँ। तपाईँले के गर्नुभएको थियो अरे?
मैले बेली डान्स गरेको थिएँ।
डान्स अब अहिले गरेर कस्तो नमिल्ला जस्तो लाग्यो, ठाउँ पनि साँघुरो साँघुरो छ है। ठिक छ, समय भएसम्म उहाँको पनि डान्स हेर्नेछौँ दर्शकबिन, don't worry, म चाहिँ डान्स गराएरै छाड्छु। ओके, तपाईँ डान्सै हो?
मेरो पनि डान्सै हो लिरिकल।
ओके, तपाईँको पनि डान्स हामी हेर्ने नै छौँ, म जसरी भए पनि गराएरै छाड्नेछु। अब गेमतिर लाग्न चाहे अर्को राउन्डतिर है। गेम खेल्न रेडी हुनुहुन्छ है त? सायद म यहाँ बिचमा बसेर डिस्टर्ब हुन्छ कि हुँदैन भन्नुहोस् त पहिला।
हुँदैन।
हुँदैन हुँदैन।
ओके, गेम के हो मलाई पनि थाहा छैन, तर डाइरेक्ट गेमको सुरुवात तपाईँबाट गर्न चाहे है त। Okay, are you ready? Okay, ready. अलिकति जस्तो के गेमको बारेमा डिस्क्रिप्सन भन्नुपर्छ?
मैले उसलाई एउटा डायलग भन्छु, गाना या डायलग,
ओके, उहाँले चाहिँ उहाँले उहाँलाई डायलग
यस्तो गरौँ न,
मैले एउटा डायलग भन्छु अनि उसले इसारामा
भन्नुहुन्छ है, अनि कुनै फिल्मको अथवा कुनै गीतको डायलग भन्नुहुन्छ, उहाँले चाहिँ त्यो अनि
गाना भन्छु अनि एक्सप्रेसन देखाउँछ अनि उसले थाहा पाउने उहाँबाट मेरो।
ओके एक्सप्रेसन हेरेर चाहिँ त्यो कुन गीत हो अथवा कुन फिल्म हो त्यो थाहा पाउनु पर्नेछ।
हामी दुईजना, तिमी दुईजना, म भन्छु उसलाई।
2 versus 2।
ओके, दुई दुईजना कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँहरू विनर कन्टेस्टेन्ट, उहाँहरू first runner. Who will be the winner? Let's check it out. Okay, from you start.
यसले
गलबन्दी च्यातियो।
ओ, उहाँले एन्सर भनिसक्नु भएको छ, सो 1 पोइन्ट पाउनुभयो होइन त। अब तपाईँबाट,
अब उतापट्टि।
ए यतापट्टिबाट हो।
हजुर,
ओके, तपाईँबाट। ओके, ओके, उहाँले के गर्न खोज्नुहुन्छ, कुन गीतको हो? ल तपाईँहरूले पत्ता लगाउनु होला।
फेरि गर्नु।
के होला यो?
एकछिन है।
छिटो छिटो छिटो। 10, 9, 8।
डिस्को देवाना।
मुकाबला।
ओ, भनेपछि 1 पोइन्ट माइनस भयो होइन?
माइनसमा गयो।
ओके, तपाईँतिर आएँ। सोचमा हुनुहुन्छ कि क्या हो?
वो लड्की आँखा मारे।
ओ ओके, ठिक छ। अब यो गेमलाई यहीँ समाप्त गरौँ जस्तो लाग्यो है। अलिकति त भयो नि रमाइलो, इन्ट्रेस्टिङ नै छ नि, त्यही पनि के खेल्ने?
खेलौँ न, मजा आइरहेछ।
ओके, समयले भ्याएसम्म अथवा अर्को कुनै मौका पायो भने हामी ओभियसली यो गेम खेल्ने नै छौँ। अहिले भने हामी अर्को कुराकानीतर्फ लागौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिरसम्म पनि आइसकेका छौँ। सो कार्यक्रमलाई अन्त्य गर्नुभन्दा केही उहाँहरूको विचार लिउँ र कार्यक्रमलाई अन्त्य गरौँ। ओके, आरबिटी नेपाल हेरिरहनु भएको छ तपाईँलाई, अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ? जति पनि आरबिटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तपाईँको एजको अथवा तपाईँभन्दा ठुलो दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैजनालाई सर्वप्रथम यो भन्न चाहन्छु कि हजुरहरूले अहिले हाम्रो यो इन्टरभ्यू हेरिराख्नु भएको छ र आशा गर्छु राम्रो मान्नुहुन्छ र हामीलाई अहिले हजुरहरूको सपोर्टले यहाँसम्म पुगेछौँ। आशा गर्छु कि हजुरको अझै मायाले योभन्दा ठुलो ठुलो मञ्चहरूमा गएर हामीले आफ्नो एउटा सफल पहिचान बनाउन सफल हुन्छ भन्ने।
ओके, तपाईँतिर आएँ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, अब हामी यही मोडलिङलाई अब निरन्तरता दिई अब आफ्नो हाम्रो देश त विकसित हुन सकेको छैन, यसलाई विकसित हुन गराउने त प्रयास गर्नेछु। अब हजुर, अब यस्ता प्रोग्रामहरूमा लागेर नयाँ मोडलहरू जन्माउन सहयोग गर्नेछु।
आफ्नो क्षेत्रबाट योगदान पुर्याउने भनौँ न होइन? ओके, तपाईँको विचार?
भनौँ भने हामीलाई हाम्रो देशमा चाहिँ मोडलिङलाई अलिक नराम्रो मान्छन्, अनि त्यसको कारण म चाहिँ एउटा रोल मोडल बन्न चाहन्छु, कसैको नजरको कसैको इक्जाम्पल बन्न चाहन्छु। त्यसरी मेरो सानो सानो भाइ बहिनी साथी दिदीहरूलाई चाहिँ यस फिल्डतिर ल्याउन चाहन्छु। उहाँहरूलाई पनि आफूले जस्तो मैले जस्तो सिकेँ, डिसिप्लिनहरू दिएँ, अरूलेसँग बोल्न सिकेँ, त्यसरी अरूलाई पनि सिकाउँछु भन्न चाहन्छु।
तपाईँको विचार के, कसरी प्रस्तुत गर्नुहुन्छ?
मेरो विचार यो हो कि उहाँले भनेको जस्तै यस मोडलिङ फिल्डलाई हाम्रो नेपालमा नराम्रो तरिकाले लिन्छन्। म सबै गार्जेनलाई यो भन्न चाहन्छु कि आफ्नो बच्चा बच्ची यदि कुनै कुरामा इन्ट्रेस्टेड छ भने उहाँहरूलाई सपोर्ट गर्नुहोस्। के थाहा भोलिपल्ट गएर उहाँहरूले हजुरको नाम र हाम्रो देशको नाम पनि विश्वमै उचा गर्न सक्छन् कि, त्यसैले सपोर्ट गरिदिनु होला।
ओके, तपाईँहरूको विचारको लागि एकदमै धन्यवाद छ। अब म कार्यक्रमको अन्त्यतिर आइसकेको छु। जानुभन्दा अगाडि मैले तपाईँहरूलाई केही छुटाउन अथवा कुनै क्वेसन सोध्न छुटाएको जस्तो केही छ भने भन्न सक्नुहुन्छ तपाईँहरू? केही छ?
नै छैन। अब हजुरहरूको मनमा केही छ भने हजुर सोध्न सक्नुहुन्छ।
मैले सबै क्वेसन सोधेँ। छैन नि?
छैन, हामीले।
ओके, कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। आरबिटी नेपाललाई यसरी नै हेर्दै गर्नुहोला। आजको लागि कार्यक्रम यति नै। नयाँ विषयवस्तुको साथ म अर्कोचोटि उपस्थित हुने नै छु। म निरज खड्काको साथमा आजको यो टिमलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्ते, बाई बाई।